नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, नेपालको हरेक राजनीतिक परिवर्तनमा विद्यार्थीहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। पञ्चायती शासन व्यवस्थामा जति बेला दलहरू प्रतिबन्धित थिए त्यसबेला नेपाली समाजमा राजनीतिक गतिविधि र स्वतन्त्रताको लडाईँ लड्न विद्यार्थी आन्दोलन आवश्यक परेको थियो। तर परिवर्तनपछि विद्यार्थी सङ्गठनको भूमिका समय अनुकूल हुन सकिरहेको छैन। विद्यार्थी सङ्गठनहरूका गतिविधि पार्टी नेताको प्रभाव र हस्तक्षेपमा विद्यार्थी आन्दोलनकै लागि दुर्भाग्य बनेको छ। शिक्षा क्षेत्रको विकासमा विद्यार्थी सङ्गठनको भूमिका खोज्ने हो भने त्यो न्यून हुँदै आएको छ। सरकारी कलेज र स्कुलहरूको अवस्था त्यस्तै छ। आम जनताका आँखामा विद्यार्थी सङ्गठनहरू आन्दोलनमा ढुङ्गा हान्ने र रेलिङ भाँच्ने काम बाहेक देखिँदैन। पछिल्लो साता 9 वर्षपछि नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न भएको छ। अधिवेशनबाट नैनसिंह महर नेविसंघको नेतृत्वमा पुग्नु भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निकट महर आफ्ना प्रतिद्वन्द्वी रामचन्द्र पौडेल पक्षधर मनोज मणि आचार्यलाई 119 मतले पछि पार्दै महर नेतृत्वमा पुग्नु भएको हो। विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनको त्यसको व्यवस्थापन र वास्तविकताका विषयमा कुरा गर्न हाम्रो स्टुडियोमा नेविसंघका नवनिर्वाचित अध्यक्ष नैनसिंह महर हुनुहुन्छ। स्वागत छ तपाईँलाई अनि बधाई पनि छ।
धन्यवाद।
लामो सकसपछि नेविसंघले नेतृत्व पायो, 9 वर्षपछि तपाईँ त्यसको अध्यक्ष बन्नुभयो।
प्रजातान्त्रिक प्रक्रियाबाट हामी विमुख भएका छौँ। 6-9 वर्षसम्म थियौँ। बल्ल हामीले प्रजातान्त्रिक अभ्यास प्रयोग गर्ने एउटा थलो महाधिवेशन सम्पन्न गरेका छौँ। त्यसकारण विगतका धेरै हाम्रा केही पाठहरू, केही सिकाइहरू छन्, केही तिता अनुभवहरू छन्, त्यसबाट पनि हामीले केही सिकेका छौँ। त्यसकारण अहिलेको 11औं महाधिवेशनपछि हाम्रो यात्रा सहज हुने विश्वासमा छौँ।
9 वर्षको दौरानमा कतिजना अध्यक्ष हुनुपर्ने थियो?
4 जना, पाँचौँ अध्यक्ष, उमेर 41 वर्ष,
तपाईँको उमेर कति भयो होला? 41 वर्ष। तपाईँ विद्यार्थी नेता,
विद्यार्थी।
कुनै कलेज पढ्नुपर्छ होला नि विद्यार्थी नेता हुनलाई त्यस्तो?
पढाइको कुरा उमेरसँग दाँजिँदैन भनेर हामीले भन्ने गर्छौँ। विशेष गरी अहिले थुप्रै युनिभर्सिटीहरूमा रिटायर्ड भइसकेपछि पनि युनिभर्सिटीहरूको इनरोलमेन्ट अगाडि बढाइ देखिन्छ, धेरै पढिरहेको देखिन्छन्। त्यसकारण हामी बीपी कोइरालाका अनुयायी पनि हौँ र बीपी कोइरालाले के भन्नुभयो कि मान्छे जीवन पर्यन्त सिकिरहेको हुन्छ। जुन दिन मान्छेलाई म सबै ज्ञानले निपुण भयो भन्ने लाग्छ, तर सरस्वती भन्दाखेरि नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिनका लागि यसपालि चाहिँ पार्टीले अर्को 12औं महाधिवेशनदेखि लागू हुने गरी 32 वर्ष उमेरको हद तोकेको छ।
युनेस्को अनुसार 15 वर्षदेखि 35 वर्षसम्मकालाई युवा भनिन्छ। हाम्रो देशमा अझै तपाईँहरू युवा नेता नै हुनुहुन्छ। संस्थापन पक्षबाटै, शेरबहादुर देउवा पक्षबाटै दुईजना उम्मेदवार भएपछि तपाईँलाई केन्द्रीय सदस्य वा नेविसंघको अध्यक्ष रोज्नमा छुट दिइयो र तपाईँ अध्यक्ष रोज्नुभयो।
हो,
तपाईँ त शेरबहादुर देउवाको जिल्लाको मान्छे, तपाईँलाई सजिलो भयो होला नि।
राजनीतिक रूपले मेरा समकालीन साथीहरूमा जति अहिले नेतृत्वमा थिए, म सबै राजनीतिमा चाहिने जति इलिमेन्ट्सहरू थिए, 57 सालको केन्द्रीय सदस्य हो। त्यसकारणले म सिनियरिटीको आधारमा पनि म सबै पदमा आजसम्म जितेर मात्रै आएको छु। उपाध्यक्ष पनि म जितेर मात्रै आएको हो। मसँगका साथीहरूको धेरै थुप्रैको केन्द्रीय समितिको अनुभव थिएन, कसैको बाँकी रहेका अहिले प्रतिस्पर्धामा आएका साथीहरूको पदाधिकारी लेभलमा चुनाव लडेको अनुभव थिएन। र विद्यार्थी राजनीतिलाई चाहिने दृष्टिकोण वर्गीय पनि हुनुपर्छ भनेर त्यो प्रवेश गराउने पहिलो व्यक्ति म हो। शैक्षिक सवाल नेपाल विद्यार्थी सङ्घको पहिलो मुद्दा हुनुपर्छ, विद्यार्थी राजनीति शिक्षाका विषयमा बढी बोल्नुपर्छ भनेर मैले आफूले बुक प्रकाशन मात्र गरेन, मैले अवार्ड मात्रै पाएन कि त्यसपछि पनि मैले 4-5वटा राखेका मागहरू 5वटा माग राज्यले सम्बोधन गरिसकेको छ।
तपाईँको क्षमतामा दुविधा छैन, त्यसमा प्रश्न होइन। प्रश्न कस्तो कि शेरबहादुर देउवाको जिल्लामै हुँदाखेरि अथवा जिल्लावासी नै हुँदाखेरि कहिले सहज हुँदाखेरि कहिले अप्ठ्यारो पनि भइदिँदो रहेछ। शेरबहादुर देउवाले नैनसिंह महरलाई बनायो भन्ने त चर्चा भयो नि।
स्वाभाविक रूपले म मेरो राष्ट्रिय राजनीतिको आकांक्षा पनि शेरबहादुर देउवा डडेलधुराबाट प्रतिनिधित्व गर्ने नभएको भए त्यो जाग्दैन थियो होला। उहाँको राष्ट्रिय र अन्तर्राष्ट्रिय छविलाई देखेर मलाई पनि राष्ट्रिय राजनीतिको महत्त्वाकांक्षा जागेको त्यो स्वाभाविक हो। र त्यसपछि मेरो आफ्नो मेरो लगाव, सङ्गठनका प्रतिको प्रतिबद्धता र शेरबहादुर देउवा लगायतका नेताहरूको विश्वास, साथीहरूको भरोसाले मैले सङ्गठनको अहिले यो परिस्थितिमा आएँ। साथीहरूको साथ हुँदैन थियो, नेताहरूको विश्वास हुँदैन थियो, अन्य समूहको भरोसा नभएको भए यो ठाउँमा पुग्न गाह्रो हुन्थ्यो होला।
यसै महाधिवेशनमा धेरैले मतदान अथवा मत विभाजन त्यो प्रक्रियामा सहभागी हुन पाएनन् नि।
ठुलो सङ्ख्यामा विद्यार्थीहरू घर जानु पर्यो।
होइन, अलिकति केही चान्चुन 30-35 जना साथीहरू यहाँबाट घर फर्केर गए, उहाँहरूलाई हामीले सरिक गराउन सकेनौँ, नत्र हामीले सबैको व्यवस्थापन पोलिटिकल एग्रिमेन्ट अनुसार नै यसपालि गरेका हौँ। सबै पक्षका आफ्ना कुराहरू समावेश गरेर विधान भन्नुभन्दा पनि हामीले पोलिटिकल कम्प्रोमाइज गरेर 9 वर्षसम्म हामीलाई ठुलो रोगले ग्रसित भएको नेपाल विद्यार्थी सङ्घको अपरेसन थिएटरमा राखिसकेको थियो। यसको अपरेसन गर्नुपर्ने जरुरत थियो। अपरेसन गर्नु हुँदैन भन्ने कहीँ कतै आवाज आए पनि अर्को अपरेसन गर्यो भने यसको मृत्यु हुन्छ भन्ने कसैले आशंका व्यक्त गरे पनि ती झुटा थिए, ती झुटा हुन् भनेर हामी लाग्यौँ। महाधिवेशन सम्पन्न गऱ्यौँ। अपरेसन भइसकेपछि अहिले स्वस्थ गतिमा नेपाल विद्यार्थी संघ अगाडि बढ्दैछ।
हिजो पञ्चायतमा त्यो पछि पनि दलहरूलाई बन्देज लगाइएका बेला विद्यार्थी सङ्गठनबाट डेमोक्रेसीका लागि पहल हुनुपर्छ भनेर विद्यार्थी सङ्गठनहरूको खासमा बढी भूमिका देखिएको थियो। अबको भूमिका चाहिँ के हो विद्यार्थी सङ्गठनहरूको?
विद्यार्थी सङ्गठनको विद्यार्थी राजनीतिको भूमिका वास्तवमै फेरिएको छ। दुई तिनवटा कुरामा त नेपाल विद्यार्थी सङ्घको भूमिका पुरै फेरिएको छ। हाम्रो स्थापना हुने बेला, नेपाल विद्यार्थी संग स्थापना हुने बेला 27 सालको ताका नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घको एउटा राजनीतिक मिसन भनेको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र थियो। 63 सालपछि त्यो फेरिएको छ। हामी सङ्घीय समावेशी गणतन्त्रमा आएका छौँ र जति बेला नेपालमा एउटा मात्र युनिभर्सिटी थियो, त्रिभुवन विश्वविद्यालय, आज 10वटा युनिभर्सिटी भएका छन्। त्यो पाटो पनि हाम्रो सङ्गठनको पाटो पनि फेरिएको छ। 96 लाखभन्दा बढी विद्यार्थीहरू मन्टेसरी एजुकेसन प्रारम्भिक बाल विकासदेखि युनिभर्सिटी लेभलमा अध्ययनरत छन्। यिनीहरूसँग पनि सङ्गठनको सामिप्यता र वर्गीय कुरा, विशेष गरी विद्यार्थीका वर्गीय कुरा, शिक्षाका कुरा हुनु जरुरी छ भन्ने कुरा हो। त्यसकारण अहिले राजनीतिक हिजोसम्म हाम्रो एउटा लडाइँ थियो, राजनीति भन्यो एउटा अम्ब्रेला हो। अम्ब्रेला ठिक नभइकन तल बसेका मान्छेहरू भिज्ने सम्भावना थियो। त्यसकारणले त्यो अम्ब्रेलालाई हामी ठिक बनाउनुतिर लाग्यौँ। त्यो अम्ब्रेला अब ठिक भइसकेको अवस्थामा अझै पनि संविधान कार्यान्वयनको पाटो चुकेको छ। यसमा हाम्रो जिम्मेवारी छ। यसपालि हामीले 11 महाधिवेशनदेखि हामीले भनेका छौँ, संविधान दशकौँदेखि नेपाली जनताको संविधान सभाका माध्यमले संविधान बनाउने सपना साकार हुन सकेका छैन। यो सपना साकार संविधान त बन्यो, कार्यान्वयन भइसकेको छैन। कार्यान्वयन गराउने सन्दर्भमा कहीँ कतै विभिन्न स्वरहरू त्यो संविधानमा हाम्रो अपनत्व भएन भनेर संविधानका प्रति माया नगरेको होइन, तर मलाई कम माया गर्यो भन्ने लाग्यो। आमाका प्रति कन्या गुनासो गर्न पाइन्छ नि त, बुवाको प्रति छोराले गुनासो गर्न पाइन्छ नि त। त्यस्तो गुनासो संविधानले हामीलाई बढी माया गर्नुपर्नेमा कम भयो कि भन्ने आशंकाहरू आएका छन्। त्यसलाई पनि सम्बोधन गरेर जानुपर्छ र संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा पाटो आजको राजनीतिको होला, विद्यार्थी राजनीतिको। अर्को समग्र रूपमा हामी हाम्रो शिक्षा नै हो। शिक्षा शैक्षिक सवालमा जसरी अहिले शिक्षा क्षेत्रमा माफियाकरणको एउटा बाघछिटा पर्ने पो हो कि भन्ने आशंका बढ्दैछ र धनी र गरिबका बीचको शिक्षाको खाडल यति ठुलो भएको त्यो पुर्न सक्ने असमर्थता देशमा हुने हो कि भन्ने जुन अवस्था छ। जति बेला इन्जिनियरिङ, डाक्टर लगायतको म्यानेजमेन्टको सुविधा अलिकति व्यवस्थित शिक्षा गरिबका किसानका छोराछोरीले आकाशको फल जस्तै ठानेका छन्, जहाँ उनीहरूको एक्सेस नै छैन, जहाँ उसको पहुँच पुगिरहेको छैन, त्यो पहुँचलाई उनीहरूसँग कसरी पुर्याउने र कल्याणकारी राज्यले आफ्नो बजेटमै व्यवस्था गरेर गरिबहरूका लागि पनि, किसानका छोराछोरीका लागि पनि त्यो शिक्षा दिलाउनका लागि हरेक प्रान्तमा मेडिकल कलेज, इन्जिनियरिङ अध्ययन संस्थान, कृषि क्याम्पस, प्राविधिक विश्वविद्यालय जस्ताहरूको स्थापना गरेर त्यो भित्र सरकारी तौरबाट त्यसको व्यवस्थापन गरेर त्यो भित्र अरूलाई प्रवेश गराउने भन्ने कुराहरूदेखि एजेन्डागत रूपमा अगाडि बढेका छन्। र
तपाईँलाई राम्ररी थाहा छ सरकारी कलेजहरूको अवस्था कस्तो छ अनि प्राइभेट कलेजसँग कम्पिटिसन गर्नुपर्छ। दुर्गम जिल्लाहरूबाट जहाँ ब्ल्याकबोर्ड छैन, भवन छैन, बेलामा पाठ्यपुस्तक किताबहरू पाइँदैनन्, ती विद्यार्थी आएर प्राइभेट कलेजकाहरूसँग कम्पिटिसन, प्राइभेट कलेजमा पढाइ मात्रै हुन्छ, सरकारी कलेजहरूमा पढाइ हुन सक्दैन। राजनीतिक थलो बनायौँ हामीले। जो विद्यार्थीहरू आफ्ना आमा बाउले ऋण काटेर त्यो पैसा लिएर काठमाडौँ पढ्न आउँछन् अथवा सरकारी कलेज भर्ना हुन्छन्, तिनीहरूको एजुकेसनको कुरा गरौँ न।
मैले त्यही भने सरकारी विद्यालयलाई पनि सरकारी तवरबाट जसरी शिक्षा अलिकति कमजोर बनेको छ त्यसमा राज्य पनि केही जिम्मेवार छ र तपाईँ हामी पनि जिम्मेवार छौँ। कोड अफ कन्डक्ट बनेको छ, अभिभावक, विद्यार्थी र टिचरका बिचका आफ्ना आफ्ना ड्युटीहरू छन्। ड्युटी हामी कोही पनि नसम्हाल्ने, अभिभावकको ड्युटी छ, विद्यार्थीको ड्युटी छ, टिचरको ड्युटी छ। तर संसारमा शिक्षामा अध्ययन गर्ने संस्था पिसाको रिपोर्ट अनुसार शिक्षामा सबभन्दा गतिशीलता ल्याउनका लागि, प्रगति गर्नका लागि सबभन्दा बढी जिम्मेवार टिचर भन्छ।
तिनीहरूको भूमिकाका बारेमा पनि हामीले नजरअन्दाज गऱ्यौँ। र विशेष गरी मैले अहिले तपाईँको यही कुरालाई सम्बोधन गर्नका लागि 1 देखि 8 र 9 देखि 12 कक्षासम्म माध्यमिक तहको शिक्षा भइसके पछाडि मैले नयाँ विषय उठान गरेको छु। मैले महाधिवेशन ताका भने म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भयो भने माध्यमिक तहसम्म विद्यार्थी राजनीतिकको सङ्गठन गर्ने कुरा बन्द गर्ने प्रस्ताव अरू विद्यार्थी सङ्गठन समक्ष राख्छु। म यो कुरा राख्छु, किनकि म तपाईँलाई भन्छु, मैले गरेर मात्रै हुँदैन, तर नेपाल विद्यार्थी सङ्घका तर्फबाट अरू अन्य विद्यार्थी सङ्गठनका माझमा म यो कुरा लाउँछु। यसको कारण एउटै के हो कि टिचरहरू पनि कक्षा कोठाका प्रति वफादार हुनुको सट्टा पार्टीका झन्डा समातेर बाहिर जान थाले, विद्यार्थी राजनीतिले धराशायी बन्यो। त्यस कारण अब त्यसलाई अलिकति कम गर्ने, न्यूनीकरण गर्ने हो कि होला, पोलिटिकल रूपमा केही घाटा होला, केही विद्यार्थी राजनीतिक विद्यार्थी उत्पादन हुनेमा केही घाटा होला, तर देशको समग्र प्रोपर्टी जो हो नयाँ युवा पुस्ता हो त्यो एकदम विकराल समस्या लिएर एकदम तिनका जो सर्टिफिकेटहरू आउँछन् ती खालि बिना बेरोजगार कुनै मूल्य नभएका भए।
कम्पिटिसन नै हुँदैन प्राइभेट कलेजहरू जसमा हो।
र त्यसलाई पनि गर्नका लागि सबभन्दा पहिलो कुरा त माध्यमिक तहसम्म प्राविधिक बन्नु पर्यो, टेक्निकल र भोकेसनल एजुकेसन भन्नु पर्यो। माध्यमिक तहसम्म प्राविधिक प्रविधियुक्त शिक्षा, टेक्निकल शिक्षा भयो भने त्यसले कम्तीमा उसको जीवनयापन गर्नका लागि एउटा बाटो खोल्न सक्छ।
नेताजीहरूको जस्तै चुनावमा जितिन्छ भनेर मात्रै भन्नुभयो कि व्यवहारमा पनि गर्नुहुन्छ?
म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेपछि आज दोस्रो दिनमा यो कुरा गर्दैछु। मैले मेरा प्रतिबद्धताहरूमा जम्मै कुरा नेपालको शिक्षा सिस्टम, नेपाल विद्यार्थी सङ्घको सङ्गठन, समाजमा शिक्षा र सङ्गठनभन्दा बाहिरका विषयहरू पनि छन्, केही डिस्क्रिमिनेसन छन्, केही विभेद, केही खादतहरू, केही मान्छेका चेतनाका अवस्थाका कुराहरू, थुप्रै कुरा केही योगदान दिनुपर्नेछ। त्यसका लागि समेत मैले सामाजिक रूपान्तरण कार्यदल गठन गरेर केन्द्रदेखि जिल्लासम्म यसले योगदान दिनुपर्छ। राज्यलाई सहयोग पुग्ने गरी जनताको स्वयंसेवी संस्थाका रूपमा नेपाल विद्यार्थी सङ्घलाई विकास गर्नुपर्छ र हाम्रो नेपालको विद्यार्थी राजनीतिको ट्रेन्ड जुन अहिलेसम्मको छ त्यसलाई टोटल चेन्ज गरेर त्यसलाई उसको वर्गीय हितमा लगाउनुपर्छ भनेर मैले आफ्ना कुराहरू राखेको छु।
म किन आशंका गर्दैछु कि राजनीतिले नै धेरै कुरा बिगारेर हाम्रो देशमा धेरै नेताहरू भए, ब्युरोक्रेसीमा हेर्नुहोस् कसरी राजनीति हुन्छ हरेक क्षेत्रमा, विद्यार्थी सङ्गठनमा, अनि राजनीतिले बिगार्यो भन्दाखेरि फेरि हामी राजनीतिकै कुरा गरिरहेछौँ र
म यसमा मेरो अलिकति असहमति छ। राजनीतिकरण र राजनीतिले बिगार्यो भन्ने कुरा जबसम्म देशमा व्याप्त हुन्छ तबसम्म समाज अगाडि बढ्न सक्दैन।
46 सालपछि
होइन, राजनीति भनेको राज्यको सबभन्दा एकदम राजनीति हो, सबभन्दा प्रमुख नीति हो। त्यसबाट नै तपाईँको पत्रकारिता, प्राध्यापकको पठन पाठन, विद्यार्थीको कापी कलमको मूल्य, उद्योग वाणिज्य क्षेत्रको ट्याक्स, वकिलको कानुन सबै राजनीतिले गाइडेड हुन्छ। म भन्दैछु राजनीतिबाट गाइडेड।
सर,
यस कारण राजनीति भनेको सबभन्दा असल चिज हो, असल नीति। राजनीति भनेको सबभन्दा असल नीति हो।
तर राजनीतिभन्दा माथि राष्ट्रनीति हुन्छ र नेताहरूले कहिले पनि राष्ट्रनीतिका लागि सोचेनन्।
तर नेपालको म तपाईँलाई भन्यो भने राष्ट्रनीति पनि, राष्ट्रको नीति पनि राजनीतिबाटै गाइडेड हुन्छ। राजनीति भनेको प्रमुख चिज हो। राजनीति बिना राष्ट्रनीति पनि बन्दैन, परराष्ट्र नीति पनि बन्दैन, बाहिर र भित्रका जति पनि सवाल छन् राजनीतिबाट गाइडेड हुन्छन्। त्यसकारण राजनीति आज विकृत भएको कुरा सत्य हो। म तपाईँलाई भन्दैछु राजनीति विकृत रूपमा गएको छ, मोरल पोलिटिक्सको अभाव छ, नैतिकता जहाँसम्म नैतिकताको प्रश्न राजनीतिमा अत्यन्तै ठुलो रूपले उग्र रूपले आएको छ। यसको समाधानका लागि मैले यसो रिसर्च गर्दै जाँदाखेरि, यसको अध्ययन गर्दै जाँदाखेरि यसको मूल समस्या भनेको हाम्रो शिक्षामा देखेँ मैले। शिक्षाभित्र राजनीतिमा के अरे नैतिकतामा आधारित मानवतावादी शिक्षाको विकास नभइकन हुँदैन भन्ने मेरो ठम्मे रह्यो। त्यसकारण मैले नेपालको युनिभर्सिटी लेभलमा समेत नैतिकतामा आधारित मानवतावादी शिक्षाको एउटा पाठ्यक्रममै विकास नगरिकन हरेक क्षेत्रमा सेल्फी सोसाइटी निर्माण हुन थाल्यो। विश्वविद्यालयको प्रोडक्सन, स्कुलको प्रोडक्सन, सबै उत्पादन व्यक्तिगत रूपमा मेरा लागि भयो भने पनि हुन्छ, अरूका लागि हुँदैन। मेरा लागि मैले कानुन नियम पनि चेन्ज गर्नुपर्छ, तर अरूले कानुनले पाउने सुविधा पनि पाउनुहुन्न भन्ने जुन प्रकारको सेल्फिस व्यक्ति केन्द्रित राजनीति हामीमा व्यक्तिगत केन्द्रित सोसाइटी निर्माण भएको छ त्यसले अगाडि बढ्न सक्दैन। त्यो शिक्षाले राजनीतिलाई मात्रै बिगारेन, पत्रकारलाई पनि निष्पक्ष समाचार लेख्नुबाट वञ्चित गर्यो, लेख्नु नसक्ने भयो, हात कमाउने भयो।
विभाजित भए हाम्रा बौद्धिक वर्गहरू पनि विभाजित भए।
र उद्योग वाणिज्य क्षेत्रको मान्छे पनि स्वस्थ प्रतिस्पर्धाबाट व्यापार नगर्ने भयो, कालाबजारीमा फस्ने भयो। हरेक क्षेत्र जति पनि हाम्रा क्षेत्रहरू छन्, सामाजिक क्षेत्रहरू छन्, जम्मै शिक्षाको कारणले त शिक्षाको प्रकोप पर्यो। किनभने शिक्षा सङ्लो नभइकन अरू कुरा अगाडि बढ्न सक्ने भयो। यसका लागि युनिभर्सिटी लेभलबाट हामीले शिक्षाको सुधार गर्नु जरुरी छ भनेर एउटा कार्यक्रम बनाउँदैछु। एक डेढ दुई महिनाभित्रै एउटा टाइम फ्रेमवर्क, टाइम टेबल सहितको फ्रेमवर्क बनाएर हामी यता यो यति कुरा गर्छौँ, समाज रूपान्तरणमा यो योगदान दिन्छौँ, शिक्षाका विषयमा हाम्रो कुरा यो हो, सङ्गठनका विषयमा कुरा यो, हामी यति महिनाभित्र यो काम गर्छौँ भनेर हामी टाइम सेट बनाएर सबैलाई दिन्छौँ, हामी हाम्रा साथीहरूलाई, र तपाईँले पनि हेर्न चाहनुभयो भने तपाईँलाई पनि हामी दिन्छौँ र त्यही आधारले हामी काम गर्छौँ। ट्रेडिसनल परम्परागत सिस्टममा जसरी नेपाल विद्यार्थी संघ चलेको थियो त्यो अब चल्दैन। चम्किने खालका वस्तु सबै धातु होइनन्, सबै स्टिल होइनन्।
साँच्चीकै जो पढिरहेका छन्, जो दैनिक शिक्षा नीतिसँग अथवा शिक्षाका मुद्दाहरूसँग दिनदिनै ठोकिन्छन् अथवा जसले क्याम्पसहरूमा पढाइको माहौल चाहियो, राजनीति कम गर भन्दाखेरि त्यसको तपाईँ प्रतिबद्धता दिलाउन सक्नुहुन्छ कि कलेजमा कमसेकम राजनीति नेविसंघकै कुरा मात्र गर्दैछन्, धेरै विद्यार्थी, सबै विद्यार्थी सङ्गठनहरूले पढाइलाई निरन्तरता, पढाइलाई ह्याम्पर नहुने गरी राजनीति गरिदियो भने त विद्यार्थीहरूले पढ्न पाउँथे नि।
मैले भने राजनीति मात्रै होइन, अहिले त थुप्रै कलेजमा बनाएका हाम्रा अध्यक्षहरू, हाम्रा विद्यार्थी नेताहरू आफूसँग पैसा सकियो भने कलेजको गेटमा ताला लाउने प्रचलन छ, म्यानेजमेन्टबाट पैसा, प्रशासनबाट पैसा निकाल्नका लागि। त्यो कुरा आजका दिनसम्म मैले अगाडि भाषणमा भने नेपाल विद्यार्थी सङ्घको कुनै पनि सदस्य त्यस्तो नेविसंघ त्यो हुनै सक्दैन। गैर जिम्मेवार रूपले प्रस्तुत गर्ने, नैतिक बन्धनमा नबाँधिने, श्रमका प्रति विश्वास नगर्ने, बिहानदेखि बेलुकासम्म खालि घुमेको छ, के गर्छ राजनीतिले गर्यो के भन्दाखेरि कुनै रिजल्ट छैन। त्यस्तो राजनीतिले कुनै समाजलाई योगदान के दियो भन्ने कुरा प्रश्न हो। समाजका लागि तपाईँको राजनीतिले दियो के त? तपाईँले कहीँ पढाउनु भयो, एउटा टिचरको एउटा क्लास पढाउनु भयो भने त्यो पनि योगदान हो, कतै गएर काम गर्नुभयो भने त्यो पनि योगदान हो, कसैलाई सहयोग गर्नु भने त्यो पनि योगदान हो। तर खालि बिहान उठिसकेपछि होटेलमा गएर चिया खाने, चिया खाएपछि एउटा नेता भेट्ने, त्यसपछि अर्को अर्को गर्दा गर्दै राति 11 बजे फर्केर आउँछ र दिनचर्या सधैँ एक दिनको दिनचर्या भने सधैँ त्यो दिनचर्या ल्याउँछ भने त्यो राजनीतिले पुर्याउँछ कहाँ? उसको व्यक्तिगत जिन्दगी पनि धरापमा छ, व्यक्तिगत रूपले पनि अगाडि बढ्न सकेन। र सामूहिक देशलाई हामीले राजनीतिले दिने जो कन्ट्रिब्युसन, जो उसको योगदान छ, योगदान पनि केही रहेन, त्यसको राजनीतिले कहाँ पुर्याउँछ?
तपाईँलाई प्रश्नै मेरो त्यही हो,
त्यसकारण यो राजनीतिक ट्रेन्ड हामी चेन्ज गर्छौँ, निश्चिततया चेन्ज गर्छौँ। कति सकिन्छ थाहा छैन, तर हाम्रा तर्फबाट मैले भने यो मेरो प्रतिबद्धता हो, यो चेन्ज हुन्छ।
सोभियो निर्वाचन मेरो प्राथमिकता हो भन्नुभएको छ तपाईँले, त्यसबाहेकका कलेजहरूमा पढाइ हुने वातावरण हुनु पर्यो, त्यसमा तपाईँहरूको योगदान के हुन्छ?
स्वतन्त्र विद्यार्थी युनियन अथवा काउन्सिलहरूलाई, सोभियो काउन्सिललाई विद्यार्थीलाई का हक हितमा प्रयोग गर्ने हो। त्यसलाई अत्यन्तै चरम राजनीतिक त सङ्गठन सङ्गठनका द्वन्द्वका रूपमा होइन कि त्यसलाई विद्यार्थीको पठन पाठनमा योगदान दिने संस्था हो। त्यो विद्यार्थीको लिडरसिप हरेक क्षेत्रमा, कुन जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि लिडरसिप नभइकन तपाईँको पत्रकारिता यो ठाउँको यो टेलिभिजनको म्यानेजमेन्टमा पनि प्रमुख पात्र बन्नका लागि चान्चुने तवरले हुँदैन। यहाँ पनि एउटा स्किल भएको लिडरसिप चाहिन्छ, यहाँ पनि त लिडरसिप चाहिन्छ, व्यापारमा पनि लिडरसिप चाहियो, कर्मचारीमा पनि लिडरसिप चाहियो, राजनीतिमा पनि लिडरसिप चाहिन्छ। यो म भन्दैछु, यो लिडरसिप प्राप्त गर्नका लागि त तलबाट ट्रेन त हुनु पऱ्यो नि त, क्याम्पस लेभलबाट सिक्नु पऱ्यो नि त।
व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गर्ने लिडरसिप चाहियो।
बेलायतमा आज 15-16 वर्षका केटाकेटीहरूलाई मिनी पार्लियामेन्टको अभ्यास गराउँदैछन्। यहाँ प्रधानमन्त्री नमुनाको उता सभामुख, यता मिनिस्टर, सब त्यसरी सिकाइरहेको बेलामा हामीले पनि सिकाउने थलो हो त्यो त। त्यो त हिजो चाहिँ प्रजातान्त्रिक अधिकारका लागि पनि लड्यो, विद्यार्थीका समस्यामा केन्द्रित रह्यो, तर मेन उद्देश्य के थियो? प्रजातन्त्रका लागि लड्ने थियो। एउटा संस्था आवधिक चुनावको पनि सिस्टम सिकाउनु थियो, तर त्यसको सोभिको पनि आज दिशा फेरिएको छ, हिजोको जस्तो दिशा छैन। आज उसले पनि वर्गीय विद्यार्थीका हकहितका बारेमा र आफू राम्रो बन्ने, स्वतन्त्र विद्यार्थी युनियनको सभापति बन्छ, पटक पटक भ्रष्टाचारको केसमा मुछिन्छ। स्वतन्त्र विद्यार्थीको सभापति, युनियनको सभापति भइसकेपछि भ्रष्टाचारको केसमा मुछिने व्यक्ति भोलि प्रधानमन्त्री भयो भने के होला? सधैँ मान्छेले अनुमान लगाउन सक्छ नि त। त्यो प्रोडक्सनले देश बन्दैन, यो उत्पादनले, यस्तो मानसिकताले देश अगाडि बढ्नै सक्दैन। यही उत्पादन हो भोलि पार्टीमा पनि जाने। अहिले त नियन्त्रण गर्नुपर्छ। त्यस कारण मैले के भने कि नेपाली काङ्ग्रेसको भारतीय संस्था नेपाल विद्यार्थी संघ नेपाली काङ्ग्रेसको ट्रेनिङ इन्स्टिट्युट हो, यो प्रशिक्षण केन्द्र हो। यहाँ नैतिकताका कुरा, जिम्मेवारीका कुरा, मान्छेको रेस्पोन्सिबिलिटीका कुरादेखि लिएर उसको अकाउन्टेबिलिटी, उसको जवाबदेहिताका कुरा हामी सिक्छौँ, सिकाइन्छ यहाँ। अनि यहाँबाट त्यो गएको मेन पावर नेपाली काङ्ग्रेसमा गइसकेपछि त्यसले पार्टीलाई गभर्न गर्छ र भोलि जनताको अभिमत लिएर समग्र राजनीतिलाई गभर्न गर्छ। त्यस तब पो नेपाली काङ्ग्रेसले राष्ट्रका लागि योगदान दिन सक्छ।
नेपाली काङ्ग्रेसका सबै प्रभावशाली नेताहरू नेविसंघकै अध्यक्ष अथवा विद्यार्थी राजनीतिबाट अगाडि बढेका हुन्। तपाईँ भोलि नेता हुनुहुन्छ, त्योमा दुविधा नै छैन। तर नेताले गर्ने भूमिका, किनकि 2007 सालपछि हामीले पटक पटक परिवर्तन गऱ्यौँ, 46 साल त्यसपछि माओवादीले सशस्त्र द्वन्द्व, त्यस संविधान सभा संविधान जारी गर्ने नाममा कति वर्ष अझै सङ्क्रमणकाल छ, अझै संविधान कार्यान्वयन गरिन्छ कि गरिँदैन, 1.5 वर्षमा 18 महिनामा 3टा निर्वाचन गराउनु पर्नेछ। यी तमाम अझ देश सङ्क्रमणकालमै छ, फेरि सङ्क्रमणकालकै बहानामा केही पनि गरिँदैन देशमा, न विकास निर्माण गरिन्छ न कुनै अरू क्षेत्रमा प्रगति भएको देखिन्छ।
अब यो देशको, हाम्रो देशको समग्र रूपमा यो दुर्भाग्य हो। वास्तवमा 10-10 वर्षमा नयाँ नयाँ प्रयोगशालाका रूपमा एक्सपेरिमेन्ट, नयाँ नयाँ प्रयोगहरू हुने, नयाँ नयाँ राजनीतिक प्रयोग हुने जो व्यवस्था छ त्यो हाम्रो दुर्भाग्य नै हो। यसमा हामी पनि जिम्मेवार छौँ। केही हाम्रा छरछिमेकका जो हाम्रा छरछिमेकीहरू छन् उहाँहरूको पनि दृष्टिकोण धेरै असल नभइदिएका कारणले पनि हामी कहाँ कहिलेकाहीँ कमी कमजोरी उत्पन्न हुन्छ। मैले त यसको बारेमा भनेको छु, यसमा मेरो आफ्नो अलगै कुरा छ।
दुईटा आलिसान बिल्डिङको बिचमा एउटा सानो खरको झुप्रो हुन्छ र कुनै चैत वैशाखको यसो हावाहुरीमा सानो आगोको चिङ्गारीले त्यो झुप्रो जल्यो भने दुईटा बिल्डिङ पनि झल्छन्, किनकि सटिएर बसेका छन्। तबसम्म उनीहरूलाई मतलब हुँदैन जबसम्म उनीहरूले बिचको झुप्रोमा बस्नेले खाना खाए खाएन, उसका केटाकेटी स्कुल गयो कि गएन, उनलाई मतलबै छैन। तर सत्य कुरा के हो कि आगो लाग्यो भने बिचको पडोसी यदि समस्यामा पर्यो भने छरछिमेकका पडोसीले पनि जल्नु पनि अनिवार्य छ।
आगो नलागोस्।
यो हिसाबमा हाम्रो इन्टरनेसनल पोलिसी लागू हुनुपर्छ र मित्रवत व्यवहार छिमेकीहरूले पनि हामीसँग त्यही टाइपको मित्रता गर्नुपर्छ भन्ने कुरामा म चाहिँ स्पष्ट छु।
कार्यक्रमको अन्त्यमा मेडिकल शिक्षामा केही प्रश्नहरू उठाइएका छन्, केही प्रश्नहरू उब्जिएका छन्, त्यसमा नेविसंघको अथवा तपाईँको धारणा के हो?
मैले यहाँलाई अगाडि नै भने मेडिकल इन्जिनियरिङ मात्रै होइन, म्यानेजमेन्टको पनि अलिकति राम्रो क्वालिटीवाल स्कुल जो एजुकेसन छ, गुणस्तरीय शिक्षामा सबैको पहुँच पुग्न सक्ने अवस्था आज छैन। राज्यले तोकेको, राज्यले बनाएको पोलिसीभन्दा बाहिर रहने कुनै पनि शैक्षिक संस्था, मेडिकल मात्रै होइन, कुनै पनि बोर्डिङ स्कुल, कुनै पनि प्राइभेट स्कुल र कुनै पनि सरकारी स्कुल र त्यहाँ बस्ने कुनै पनि टिचर कर्मचारी राज्यको दिएको गाइडलाइनभन्दा बाहिर गएर काम गर्यो भनेपछि नेपाल विद्यार्थी त्यसको खिलाफमा रहन्छ। त्यसलाई बाध्य भएर उसलाई चाहिँ कानुनको दायरामा ल्याउनलाई सहयोग गर्छ।
राम्रा काम गर्नुहोस्, तपाईँलाई शुभकामना छ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।